शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई केही बुँदाहरूमा चेतावनीमूलक असन्तुष्टि पोखे। पार्टी एकीकरणको घोषणापछि अझै समेत पूर्ण रूपमा पार्टी एकता हुन नसकेको यो पार्टीभित्र अझै पनि एकता गर्न बनेको कार्यदलले समय थप गर्न माग गरिरहेको छ। यसको अर्थ यहाँ मूलभूत अन्तर्वस्तुमा नै यो पार्टीभित्र समझदारी हुन सकेको छैन। पछिल्लो समय भेनेजुएला प्रकरणमा पनि सरकारको नेतृत्व गरिरहेका अर्का अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको कुरा बाँचिएको मात्र छैन। उनीहरूबीच एकले अर्कालाई गलत नै साबित गर्ने प्रयासमा समेत उनीहरू उत्रिएका छन्। यसमा सिधा रूपमा हेर्दा प्रचण्डले केपी ओली नेतृत्वको सरकारलाई फसाउने प्रपञ्च रचेको त होइन भन्ने सन्देश समेत जान थालेको छ। भेनेजुएला प्रकरणमा प्रधानमन्त्री ओली प्रचण्डको धारणामा जिब्रो चिप्लिएको भन्दै बचाउनका लागि उत्रिएका छन् भने प्रचण्डले जिब्रो चिप्लिएको नभई पार्टीको धारणा नै यही रहेको बताउँदै आएका छन्। यो विषयमा धेरैलाई दुई अध्यक्षबीचको सम्बन्धबारे शङ्का मात्रै भएको भए पनि प्रचण्डको शुक्रबारको झन्डै 10 मिनेटको भाषणले भने उनीहरूबीचको वैमनस्यतालाई छताछुल्ल पारिदिएको छ। प्रचण्डले अर्को माओवादी जन्माउन सकिने चेतावनी दिइरहँदा उनको सङ्केत अर्को गृहयुद्धको थियो। नेकपा स्रोतका अनुसार पार्टीभित्र आफ्नो पक्षमा सम्मानजनक हैसियत नदिएको र राजनीतिक नियुक्तिमा समेत प्रधानमन्त्रीले आफ्नो पक्षलाई मात्रै भर्ती गर्न थालेपछि अहिले प्रचण्ड पनि केपी ओलीप्रति सशङ्कित मात्र होइन, आक्रोशित समेत देखिएका छन्। त्यसो त बाहिर देखिएको देख्नको लागि यसअघि राम्रोसँग मिलेको देखिए पनि सरकारको जनविरोधी कामलाई बाहिर चर्चामा ल्याउनको लागि प्रतिपक्षी दलको भन्दा पनि धेरै सत्तारूढ तत्कालीन माओवादी पक्षीय नेताहरूकै सहभागिता बढी देखिन्छ। माओवादी पक्षीय नेताहरूले एसिया पेसिफिक समिट भन्दा पहिलेदेखि नै सरकारले गरेका नराम्रा कामहरूमा आफू सुरक्षित खेमामा बसेर तत्कालीन नेकपा खेमामा नेताहरूलाई मात्रै यो काण्डमा सहभागी गराउने कामदेखि नै पार्टीभित्रको दुई खेमाको राजनीति बाहिर आइसकेको थियो। एसिया पेसिफिक समिटमा प्रचण्डको दाँत दुख्नु र चिकित्सा शिक्षा विधेयकको मुद्दामा संसदमा हङ्गामा हुँदा बिरामी भएका प्रचण्डको रणनीतिलाई पनि त्यति बेला नै धेरैले शङ्का गरेकै हुन्। प्रचण्डको यो राजनीतिको पछि केपी ओलीको दम्ब नै प्रमुख कारण रहेको भनाई तत्कालीन माओवादी खेमाका एक नेताले बताए। उनका अनुसार पार्टी एकीकरणदेखि नै केपी ओलीले तत्कालीन माओवादी खेमाका नेताहरूलाई विभेदकारी व्यवहार गर्दै आएका थिए। यसमा प्रचण्डले सधैँ असन्तुष्ट जनाउँदै आएका थिए। स्रोतले भन्यो, प्रचण्डको यो सबै असन्तुष्टि बन्न लागेको सत्य निरूपण तथा मेलमिलाप आयोगको नेतृत्वको लागि त होइन भन्ने आशंका समेत सुरु हुन गइरहेको छ। सरकारको दबावका कारण नै बुधबार सत्य निरूपण आयोगका अध्यक्ष सूर्यकिरण गुरुङले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनको राजीनामासँगै नयाँ नेतृत्वमा कसलाई पठाउने भन्ने बारेमा समेत नेकपाभित्र बहस सुरु हुन थालेको छ। अर्कोतर्फ सरकारको गृहमन्त्री नै तत्कालीन माओवादी कमान्डर रहेका र आफ्नै नेतृत्वमा सरकार रहेका प्रचण्डले द्वन्द्वकालीन मुद्दाको आधारमा अहिले प्रहरीले भटाभट तत्कालीन लडाकुहरूलाई समात्ने काम गरिरहेको आरोप समेत लगाए। प्रचण्डको यो सङ्केतलाई पनि गम्भीर रूपमा लिने गरिएको छ। दुई तिहाईको बलियो राजसिंहासनमा बसेका प्रधानमन्त्री केपी ओलीलाई अहिलेसम्म प्रतिपक्षी दलसम्म त केही पनि डर थिएन, तर अहिले सत्तारूढ र आफ्नै दलबाट समेत अनेकानेक असन्तुष्टिहरू आउन थालेपछि भने ओलीमाथि समेत दबाव सुरु भएको स्वतन्त्र विश्लेषण गर्न सकिन्छ। तर सत्तारूढ दलले नै यस्तो धम्की दिँदै गर्दा र भेनेजुएलाको विषयमा सरकारलाई अप्ठ्यारोमा पार्ने प्रयास गर्ने अध्यक्ष प्रचण्डलाई ओलीले कसरी व्यवस्थापन गर्लान्? फरक विचार र फरक सिद्धान्तको आधारमा एकीकरण भएका यी दलहरूबीच यति छिट्टै दरार सिर्जना हुनेले राम्रो सङ्केत भने दिँदैन। यसलाई ओलीले सकारात्मक अवतरण गर्ने आश आम नेकपा कार्यकर्ताहरूको देखिएको छ।